हेलो साथीहरू नमस्कार, म चाहिँ शर्मिला तामाङ मोक्तानश्री भ्लग्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ धेरै पछि भ्लग लिएर तपाईहरूको माझमा आएको छु। योभन्दा अगाडि चाहिँ मैले 15-20 दिन जति भ्लग्स बनाउन पाइनँ, किनभने तपाईहरूलाई थाहा छैन होला, हाम्रो घरमा चाहिँ मेरो माइतीमा मेरो हजुरआमा चाहिँ खस्नु भएको थियो। अनि त्यति बेलादेखिको मैले भिडियो बनाएको छुइनँ। अहिले चाहिँ हामी त्यही भएर मामको काम, घेवा काम भन्छ हाम्रो तामाङमा, त्यो काम छ र अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। मेरो पछाडि चाहिँ मेरो बहिनी हुनुहुन्छ, नन्द बहिनी कान्छी हुनुहुन्छ। अनि हामी चाहिँ अहिले घर जाँदैछौँ। अनि पछाडि पछाडि चाहिँ मेरो आपा अनि दाजु पनि आउँदै हुनुहुन्छ। आपा चाहिँ बसन्तपुरमा सामानहरू त्यहाँ चाहिने सामानहरू लिन जानुभएको थियो भने दाजु चाहिँ धरान जानुभएको थियो भाउजूलाई लिनको लागि, त्यही भएर उहाँहरू पनि आउँदै हुनुहुन्छ। यो चाहिँ मैले फर्स्ट टाइम बुलेट चलाएको है, कस्तो हुँदो रहेछ भनेर ट्राई मात्रै गरेको, एकदमै मजा आउँदो रहेछ। अनि एकदमै हेभी पनि हुँदो रहेछ क्या यो बाइक चाहिँ, मजा आउँदो रहेछ गाइज। बाटोमा जाँदै गर्दाखेरि यहाँ चाहिँ बाटो ठुलो बनाउँदै रहेछ अनि जाम भयो। अनि यहाँ आइपुगिसक्नु भयो दाजु र आपा पनि, पछाडिको हुनुहुन्छ दाजु अनि अगाडिको हुनुहुन्छ आपा। अनि पछाडि चाहिँ भाउजू पनि छ अनि एकजना भाइ छ। अनि यहाँ चाहिँ यसरी माटो हाल्दै रहेछ टिफरमा, त्यही भएर एकछिन थुनियौँ यहाँनिर चाहिँ, अनि एकछिन यहाँ बस्नु पनि पर्यो। अहिले चाहिँ हामी घरमा आइपुगिसकेको छौँ। अनि हामी आउनु चाहिँ 5 बजेतिरै आइपुगेको, तर मैले भिडियो चाहिँ भर्खर यति बेला बनाउँदैछु। के अरे यता बाइकहरू यस्तो,
थन्काउनु पर्ने भयो, रात पऱ्यो, कुखुरा छोपे जस्तो छोप्नु पर्ने यसो भन्नु नि।
अनि अब कुखुरा बाख्रा छैन, यिनीहरू हो हाम्रो घरमा भएको। यो थन्को
कुखुरा बाख्रा सम्झेर थन्काउनु पर्ने, जाडो भइसक्यो होला, बिचरा भोक लाग्यो कि लाग्यो।
अब त राख्नु तपाईँ, के अरे खोरमा लाउनु।
के भयो?
पछि एकदमै चिसो छ साथीहरू, यहाँ चाहिँ माइनस खै कति -3 डिग्रीको जाडो होला, एकदमै जाडो छ, अँधेरो भयो। यता छु म, यता किचनमा हाम्रो फुपूहरू दिदीहरू।
ए आ नानी आलु त सबै त्यो धान खाने र
के हुँदैछ यता?
मकै खाने किराले त आलु त मेरो त
कार्यक्रम।
आज म बिराउने गाडी निकै लेट आएछ, के अरे बाइक, ए बाइक भन्नु सब बिग्रियो अरे गाडी बाटोमा। त्यहाँ आइपुग्यो भर्खर। यहाँ चाहिँ पाहुनाहरू आउनु भएको छ, जुन पनि यहाँनिर आधी भएछ। रोटी कसले बनायो भनेर म अब घोर अनुसन्धानमा छु, राम्रो कसले बनायो भनेर। ए एक फोसी हुन आँटिसकेछ। अब यताको फुल्लिएको छ त, यो त चेप्टो भएन त, हातले गरेर होला।
तर ढुङ्गा जतिको दर है।
दह्रो भएछ खास सृष्टि।
अहिले।
हाम्रो संस्कार अनुसार चाहिँ घेवा कार्य 2 दिन गरिन्छ र यो पहिलो दिनको भिडियो भर्खरै रोटी पकाएको हेर्नुभयो र यो पहिल्यै दिनको बेलुकाको भिडियो हो। यो चाहिँ अहिले हामी बोजूलाई चाहिँ गुम्बातिर चाहिँ लगिँदैछ। बोजूलाई चाहिँ जबसम्म घेवा कार्य गरिँदैन तबसम्म चाहिँ मृतक चाहिँ घरमै हुन्छ अरे भन्ने लामा गुरुहरूले भन्नुहुन्छ। घरमै बसेको हुन्छ अरे। अनि त्यही भएर घरमा चाहिँ सुरहरू पोल्ने, खानाहरू दिने, पूजाहरू गर्ने, मोलमहरू गर्ने, मानी पेम्बेहुङ जप गर्ने गरिन्छ। अनि त्यही भएर घेवा कार्य गर्नको लागि चाहिँ हाम्रो गाउँमा चाहिँ गुम्बामा गर्ने चलन छ। त्यही भएर चाहिँ अहिले सबैजना मिलेर चाहिँ बोजूलाई गुम्बातिर लगिँदैछ। अगाडि अगाडि लामा गुरुहरू गइसक्नुभयो, गुम्बा पनि पुगिसक्नुभयो। हामी चाहिँ पछाडि पछाडि यसरी सामानहरू लिएर, बत्तीहरू, त्यहाँ एउटा नाङ्लोमा धेरै सामानहरू हुन्छ, त्यहाँ घेवामा चाहिने सामानहरू सम्पूर्ण सामानहरू लिएर अहिले हामी गुम्बातिर जाँदैछौँ।
तल एउटा खर्सान्टा खोज्ने हिँडेँ म।
चढाएको यो बत्ती छ, आगो धुप बालेको छौँ। आगो अशुद्ध भए पनि बत्तीहरू अशुद्ध भए शुद्ध होस् भनेर कामना गर्नुपर्दछ। हावा वायु वातावरण शुद्ध होस् भनेर कामना गर्नुपर्दछ।
फोटोमा क्या
अब आगो
ला दुखो दुखा छैन होला। रोटी पकाएको ढङ्ग यहाँनिर हेरौँ अब साथी हो। आयो
बिल्ला नगर्न यार मेरो।
लु त हालौँ।
एकछिन ला ढिर भयो।
लु यो त इज्जतको सवाल छ नि फेरि यत्रो समाजको माझमा। ओहो पाराले
अलिक बोक्नुपर्छ थोरै।
ठुलो भयो यो, अलिक सानो पकाउ।
त्यही त।
यो रोटी त इज्जत जाने भयो भनेको।
जाँदैन।
ओ सहीले आयो पारा अहिले चाहिँ। खोइ रोटी पकाएको ढङ्गहरू खोइ हेरौँ त।
होइन, लेग पिसहरू भइरहेछ।
खै त म दुईटालाई हेरौँ।
आयो यो के हो?
अहिले फेरि यो आएछ फेरि एउटा फेरि।
यहाँ हौ।
रोटी पकाउने एकजना पुर्ने भएन,
ओइ
एकजना यो भले काका, यहाँ दुईजनाले यो पकाएको हो।
जे भयो नि रोटी त रोटी हो नि त।
अब यसो यो स्टार्ट भयो कि अघि हेरौँ न।
ओ ओ ओ पानको पत्ता छ, पानको पत्ता।
हाम्रो नाम आयो, ठिक छ, धन्यवाद। ओहो, अन्डा पो पकायो क्या हो?
यो अन्डा हो कि रोटी हो म जान्दैन।
अमलेट र अमलेट।
अमलेट अलिक साग अलिक पुग्ने रहेछ नि।
अलिकति ल, एउटा त अर्थ
प्याज त छ क्या अलिअलि त।
अन्डा धेर भएछ।
आयो
चामलै छ क्या यो पिठो आज।
जो जान्ने आउँथ्यो नि अघि।
अलि त्यस्तै छ।
अहिले कसरी चौमा आउँदैथ्यो भन्ने कुरो त।
रोटी चाहिँ रोटी सप्रेन,
यो त झन् के भयो नि।
रोटीले अनुहारै बिगार्यो। यता त तर ठिक ठिकै यतिकोलाई रोटी मान्न सकिन्छ। परको चाहिँ त्यो चाहिँ सुकुटी त्यो के अरे दसैँमा सुकाएको सुकुटी जस्तो भइरहेछ रोटी पनि। खासमा यो रोटीमा अलिकति डाउन साउन पनि पुगेन होला, मुस्ने बित्तिकै पकाएर पनि होला यस्तो भयो। त्यही पनि नो प्रब्लम। अब आज त नो प्रब्लम, भोलि त खाँदैन होला मान्छेहरूले त। अब टोक्नु सके पो खाओस्, थोरै दह्रो छैन अहिले, थोरै दह्रो भइसकेन। मेन काम घेवा चाहिँ आज हो, हिजो थालेर आज हो, आज चाहिँ सक्ने दिन हो। म चाहिँ यता आएको अस्तिको दिन, अनि अरू सबै भिडियोहरूमा देख्न सक्नुहुनेछ। यो चाहिँ माला, मलाई चाहिँ आमाले माला लिनु पठाउनु भएको थियो, त्यही भएर हाम्रो चाहिँ यतातिर चाहिँ कामहरू गर्दाखेरि चाहिँ हजुर अह गुम्बामै गर्ने चलन छ। को चलन भन्दाखेरि पनि गुम्बामा सजिलो हुन्छ, त्यही भएर गुम्बामा गर्नुहुन्छ। गुम्बा चाहिँ यता माथि छ।
त्यसो भएको हुनाले हामीले शोक सन्तप्त परिवारको शान्तिको निमित्त र मृत आत्माको चाहिँ मुक्तिको लागि हामी चाहिँ बौद्ध वेदशास्त्र अनुसार ओम मानी पद्मे हुङ भनेर भन्छौँ। ओम भनेको चाहिँ देवालोक, त्यसपछि देवलोक, देवताको लोकहरूमा बस्यो भने पनि यो स्वर्गलोक र देवलोकमा धेरै अन्तर छ। स्वर्गलोक भने चाहिँ माथि हुनेछ भनेको, देवलोक भनेको यही पृथ्वीमा हुनेछ। यो पृथ्वीको देवी देवताको थान मन्दिरमा घुमेर बस्यो भने त्यहाँनिर पनि फेरि मान्छेले फुल अक्षता धुप पाती चढायो भने पाउनेछ, नत्र भने चाहिँ उसले पाउँदैन। त्यसैले यो ठाउँमा नघुम्नु है भन्ने हुन्छ। त्यसपछि
हो रहेछ।
बिरालो होइन, यो त बाघ हो नि, बाघ हो नि।
त्यसैले जयसाललाई बिरालो छैन भन्नुपर्ने।
उता उता सर्नु त, उधो उधो हो।
अलिक उधो खाँदिनुपर्छ तल्लो छेउमा, तल्लो छेउमा बहुत खाँदिनुपर्छ।
यता आउनु,
अझै उधो उधो छ तर आफ्नो आफ्नो लाइनमा आउँछ कि आउँछ यता
आउनु, यता आउनु, यता उभिनु। अँ ऊ हाँस्दैछ।
त्यता जानु।
पुण्य पुण्य महापुण्य अवरणीते पुण्य सर्वशंकर परिशुद्ध धर्मते अनुवादश
समाइदिनु ल तपाईँले। दिनु दिनु ल दिनु। हो लु आउनु पछाडि, ल आउनु, ल आउनु बडो पछाडि।
पुण्य पुण्य महापुण्य परमेता पुण्य।